परेको अवस्था। ल ओइ
अन्त पन्जीले चाहिँ कम त घुरेन त बिचरा।
लु।
अब हेर दिदी, यस्तो नहिँडेको जग्गामा।
हेलो एन्ड नमस्ते तपाईँहरूलाई, फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो भिडियोमा। अन्त आज पनि छुट्टी ट्युसडे। अन्त आज पनि हामी चाहिँ अस्ति जतिजना बर्थडेमा केटीहरू थियो आज त्यो सबैजना चाहिँ आज हामी फेरि पनि हामी महाबलीपुरम भन्ने जग्गा जाँदैछ। अन्त आज छुट्टी हो नि त। अन्त छुट्टी चाहिँ अब कसरी बिताउने के गर्ने भनेर हामी चाहिँ प्लान गर्दा गर्दा चाहिँ हामी महाबलीपुरम जाँदैछ। अन्त म चाहिँ दुईचोटि भइसक्यो यहाँ गएको। अस्ति पहिला डोमितहरू जाँदा गएको। अन्त सबैजना जाँदैछ। आज फेरि त्यहाँ हामी को को जान्छ के गर्छ म तपाईँहरूलाई त्यो सबै देखाउने छु। अन्त त्यही हो। अन्त thank you so much तपाईँहरूले मेरो भिडियोमा लाइक गरिदिनु भएकोमा, अन्त सब्सक्राइब गरिदिनु भएकोमा, जतिजनाले सब्सक्राइब गरिदिनु भएको छ त सबैजनालाई thank you so much. अन्त त्यही हो, अब हाम्रो छुट्टीको दिनहरू चाहिँ कसरी बिताउँदैछ के गर्दैछ म त्यो सबै क्याप्चर गरेर लाउँदैछु। अन्त यदि फेरि पनि तपाईँहरूलाई मनपर्छ भने लाइक सेयर एन्ड सब्सक्राइब गर्न सक्नुहुन्छ। अन्त त्यही हो, आज हामी पिकनिक टाइपको, हामी ड्राई पिकनिक टाइपको जाँदैछ। सबैजना हामीले घरमै खानाहरू सबै बनाएर चाहिँ हामी सबै घरमै खानेकुराहरू सबै प्रिपेयर गरेर चाहिँ जाँदैछ नि त। अन्त त्यही हो, अब के के गर्यो कस्तो प्रकारले आज हामी सुरुदेखि स्टार्ट गर्दैछ। आज म रुमदेखि नै स्टार्ट गर्दैछु। अन्त अहिले बजिसक्यो 10:15 भइसक्यो। हाम्रो 10 बजीको गाडी बुक थियो, तर अलमोस्ट 10:30 हुने रहेछ हामी यहाँबाट निस्किँदाखेरि। अन्त त्यहाँ जाँदाखेरि त्यहाँ कस्तो के गर्छ के बित्छ त्यो तपाईँहरूलाई देखाउँदै जान्छु यतिजनालाई। अन्त त्यति हो, त्यति छ। Bye bye.
ठिक छ, ठिक छ, ठिक छ।
मनु दिदी, खै रिमी दिदी,
हेर्दैछु,
लेना, हेलो हेलो।
बनाउने मान्छे त उभिएर पो हिँड्नुपर्छ यता त।
यहाँनिर चाहिँ यहाँ फर्स्ट क्रोकोडाइल फार्म यहाँ पस्ने भनेको छ नि त। यहाँनिर यहाँ क्रोकोडाइल ब्याङ्क रहेछ। हामी त क्रोकोडाइल फार्म भन्दैछ। त्यहाँ सबै झर्दैछ। यहाँ दिदी छ, नेन्सी दिदी चाहिँ आउनु हुँदैन अरे। दामी दिन भइरहेको छ आज पनि। म चाहिँ पहिला पनि अलरेडी आइसकेको थिएँ यहाँनिर चाहिँ। अन्त चाहिँ उनीहरूसँग फेरि आएको आज पनि। कहाँ गएको? ए त्यहाँनिर चल्दै थियो। कत्रो बडो चरा हो। अब चाहिँ गएको, अब चाहिँ हामी घर होइन, हामीलाई नेन्सी दिदीले चाहिँ पर पर्खिरहनु भएको छ। अब हामी नेन्सी दिदीको भएकोमा चाहिँ गएको, त्यहाँदेखि बसमा हामी चढेर चाहिँ जाने हो फेरि महाबलीपुरम। अब चाहिँ यहीँनिर हाम्रो होइन सबैलाई सेतो के अरे बो रहेछ। के खानुभएको? म त खाँदैन नरपानी। यो किन?
यहाँबाट चाहिँ अब हामी फेरि महाबलीपुरम अब चाहिँ हामी डाइरेक्ट जाने भनेर चाहिँ हामी निस्क्यो त्यहाँबाट।
अब चाहिँ हामी चाहिँ सबैजना यहाँनिर बसिरहेको छ। अन्त यहाँबाट चाहिँ अब हामी चाहिँ फेरि यहाँ ढुङ्गा ढुङ्गा भएको जग्गा जाने भनेर सबले भन्दैछ। यहाँ चाहिँ हामी पहिला पनि आएको होइन, तर अब हामी पहिला चाहिँ हामी एकैचोटि यहाँ लिएन नि त। पहिला चाहिँ हामी तल गयो फर्स्ट, अनि मात्रै यहाँ आएको थियो। तर आज चाहिँ हामी सबलाई फर्स्टमै, हामीलाई चाहिँ यहाँ ल्यायो नि त फर्स्टमै। अन्त यहाँ हेर्नु, यहाँनिर देखिहाल्नु होला यस्तो
फाइनली हामी महाबलीपुरम चाहिँ पुग्यौँ। यहाँनिर यहीँदेखि चाहिँ स्टार्ट हो। अब हामी यहाँदेखि घुम्दै घुम्दै जान्छ, के गर्छ हेर्दै जानु होला।
यस्तो घाममा चाहिँ हामी चाहिँ अब सब पाप हुनुको लागि चाहिँ आएको छ महाबलीपुरम। अब सबलाई थाहा छ होला चेन्नईमा हुनेहरूलाई चाहिँ महाबलीपुरममा चाहिँ यो टाइममा चाहिँ कतिको के अरे त्यो गर्मी हुन्छ भनेर। अन्त हामीले चाहिँ अब त्यही माथि हामी चाहिँ पुरा थाहा नभएको नभएको मान्छेहरू आएको छ, थाहा भएर पनि अब। तर यहाँ पछाडि चाहिँ दामी जग्गा छ, यहाँ चाहिँ सबले क्याप छान्दैछ। यो छ यहाँनिर चाहिँ यो ढुङ्गामाथि ढुङ्गा नै छ होइन त। यहाँ चाहिँ यस्तो दामी देखिरहेको छ, देखिहाल्नु होला पछाडि पनि यस्तो राम्रो भइरहेको छ। अन्त अरू चाहिँ त्यहाँ माथि अलरेडी गइसक्यो, घरभित्र म चाहिँ ढिलो भयो। त्यही अन्त यस्तो दामी जग्गामा आएको छ आज हामी। अब चाहिँ हामी यहाँ माथि आकाश छुन आँटेको छौँ है भन्नुभएको छैन। यस्तो दामी जग्गामा आएको यहाँ चाहिँ कस्तो दामी जग्गा छ। यहाँ उनीहरूलाई पानी के छ खोइ, हाम्रो ग्रुपहरू यति नै हो। पन्दिरा फार्मी चाहिँ कहाँ रोक्यो? अन्त यहाँ चाहिँ यस्तो दामी छ है। के साह्रो हाँसेको। चिप्लेर जाला है, चप्पलहरू चिप्लो भएर नजा है, गडा गडा ढुङ्गातिर। आमामा गडा गडा ढुङ्गा अरे के भन्नु खोजेको नि।
अन्त यस्तो घाममा पनि यस्तो हेर्नुको लागि हामी चाहिँ कसै पनि अल्छी चाहिँ भएको थिएन, सबैजना हेरिरहेको थियो। अन्त यसरी लेखेकोहरू हेर्दै थियो रिमी दिदीले यहाँनिर। अन्त यहाँबाट फेरि हामी निस्क्यौँ।
मजा छ तर के गर्नु घामले पोलेर है त।
यस्तो होइन पनि डल्लो लामो।
अब चाहिँ हामी यहाँबाट फेरि अर्को जग्गा जाँदैछ।
यहाँ बसेर फोटो खिचेको थाहा छ?
को को आउनु भएको थियो? म त होइन, भोटेहरू आएको थियो। अब आज के के गरेर जान्छ, आज 2 बजी होला सायद। अन्त अब चाहिँ हामी यहाँबाट चाहिँ फेरि नेक्स्ट जग्गा जाँदैछ। के गरेछ?
बसन्ती लभ
हुनेलाई जाई कहाँ, हुनेलाई जाई चाहिँ नहुनेलाई काहीँ न काहीँ हो कि। भित्रतिर ढुङ्गातिर के हो झन्, ढुङ्गातिर पनि त लेखेको हुँदैन नि। आज हाम्रो चाहिँ घुमी घुमाइ चाहिँ ढुङ्गाको कसै चाहिँ कुदेको छ, कुदेको छ गरममा, कुदेको छ, कुदेको छ। कता जानु भएको? ओके ओके, बोलाउनु भएको, आउनु। ओके बाबा। ए यहाँ चाहिँ, ए यहाँ पनि पानी रहेछ नि त पुरा। अबुई रानी नुहाउने र ऊ भ्यागुताले अन्डा पारिरहेको छ रानी नुहाउनेमा। ओ यस्तो एक्सप्लेन गर्नु त आउँदैन किनकि मलाई त्यति साह्रो हेरेको छुइनँ, थाहा छैन नि त। यस्तो यो ढुङ्गाको यस्तो ओडारहरू होइन, यस्तो खनेको बनाएकोहरूले गर्दा नै यो चाहिँ फेमस भएको। त्यहाँ एउटा कुवा छ, अन्त यहाँ एउटा रहेछ। यस्तो जग्गा बनाइदिएको रहेछ नि त, सायद यो चाहिँ खोपेर नै बनाएको हुनसक्छ होइन। प्रभुजी नइङ्गिर नदिख्छ। ओइ यस्तो बाटो बना। यहाँ पनि कुवा रहेछ। म त यहाँको त देखेको थिइनँ त अस्ति। अँ त्यो चाहिँ देखेको। ए हो, यहाँ चाहिँ द्रौपदी नुहाउने जग्गा अरे।
द्रौपदी बिहान होला नि।
है त्यही त,
अब त्यहाँ के छ हुनु चाहिँ?
पूर्णिमा चाहिँ नआइ, भरे चिप्लेर खाल्टाभित्र पसिगएपछि भने हामी कसरी निकाल्नु।
माथि गए चाहिँ पहिला चाहिँ यस्तो राम्रो राम्रो बनाएको थिएन, पुरा मैला थियो फर्स्ट डोमी त हामी जाँदाखेरि चाहिँ। अन्त पहिला पनि कान्छी र म मात्रै गएको थियो, अहिले पनि म मात्रै जाँदैछु यहाँनिर, अरू सबै गइसक्यो उताबाट। अन्त यहाँ चाहिँ सफा पनि बनाएको रहेछ, सायद यो क्लियर दिन भएर पनि होला। अन्त फार्मित्र रेमी दिदी पनि आउनु हुँदै रहेछ यहाँनिर पछाडि चाहिँ। अन्त म मात्रै गएको जस्तो लाग्यो, रेमी दिदीले फोटो खिच्नुभयो। अन्त चाहिँ फेरि वापस गयो हामी। यहाँ ढुङ्गा ढुङ्गा भएको जग्गामा म चाहिँ कुदेर गएँ परनिर।
तर त्यहाँ चाहिँ पर पुगिसकेको थियो अरू साथीहरू चाहिँ, रिम दिदी फार्मेट पछाडि थियो। अन्त म फेरि उनीहरूलाई छोडेर अगाडि गएँ।
गरमले चाहिँ भरेसम्मको हत्तु भइसक्यो होइन, यस्तो साह्रो घाम लागिरहेको छ होइन। सबैजना त्यहाँ पुगिसक्यो, भोक पनि लागिसक्यो। हिँड्दा हिँड्दा हामीले खानेकुरा सबै गाडीमा छोडेर आएको छ होइन। अनि सबैजना अगाडि माथि पुगिसक्यो, म मात्रै यहाँ छु। ऊ पारि पुगिसक्यो सबैजना। दिन चाहिँ दामी भइरहेको छ, तर के गर्ने, चेन्नाईमा अलरेडी गरम, त्यसको माथि झन् गरम। हत्तु भयो। यहाँ हेर्नुहोस् ल कस्तो फुल फुलिरहेको रहेछ हेर्नु, बाफ्रे। त्यहाँनिर सिँढी छ अरे, सिँढीबाट आउँदैछ दुईजना, सिँढीबाट आएको। यहाँ चाहिँ अब यस्तो दामी दिन त भइरहेको छन्। लाइट हाउस चाहिँ यता अगाडि हो, सबैजना त्यहाँ लाइट हाउसमा त्यो जग्गा जाने भनेर चाहिँ प्लान गरेको थियो, तर त्यहाँ त क्लोज रहेछ। अब चाहिँ हामी फेरि फर्किनुपर्छ होला अर्को जग्गा।
यताबाट यतातिर छ होला बाटो।
छ रहेछ जग्गा,
यहाँबाट चाहिँ छ ल बाटो चाहिँ।
बिस्तारै जाऊ है, दाँतहरू झर्ला।
मलाई त डर लाग्छ है। फुकालेर हिँड्नु, फुकालेर। तातो छ। कमजोरी हुन्छ। अब के गर्नु अरे? मलाई पनि चाहियो नि तर साथी, मलाई पनि डर लाग्छ। नहाँस्नु न,
दुईजना त क्या पाइरहेछ।
डर लाग्छ तपाईँलाई?
लाग्दैन मलाई डर।
लाग्दैन? मलाई त डर लाग्छ नि।
बुढा बाजेको लट्ठी टेकेर आएको छ।
कताबाट खोइ?
यहाँ चाहिँ हामी साह्रो परेको अवस्था। ल ओइ आइया, काँडाले घोचेन के त, बिस्तारै बिस्तारै झर है। हेर्दा चाहिँ तपाईँहरू सबले इजी देख्दै होला कि, तर यहाँनिर हिँड्ने मान्छेहरूलाई मात्रै थाहा हुन्छ। अघि यहाँबाट आएको
उँधो जाऊ न, उँधो अघि राखिदिए जस्तै उँधो हो, त्यता सजिलो हुन्छ। नउफ्रिन, यहाँबाट उँधो सुल्किँदै गयो भने कति सजिलो छ। लु देखि देखि देखाइदिए लु हो, यसरी देख्यौ, इजीले झऱ्यो नि अन्त।
पारा त कान्छीले ल्याउँछ नि।
यहाँबाट चुल्को बाबाले चाहिँ हान्छ
यो त अन्त जिब्रो छ त यो ढुङ्गा त।
यहाँ चाहिँ यसरी हिँड्नु पर्ने रहेछ नि त। देख्छ दिदी।
यो तपाईँ त झर्नु जान्दैन अन्त, यसरी नझर्नु।
कस्तो मान्छे चप्पल पुरै बेछ, यहाँ ल्याउँदै छोड्दो रहेछ सामान।
त्यही त होइन, आउँछ होला कि चिप्लिन्छ होला, चप्पल चुट्टिन्छ होला एउटा, अन्त छोडिराखिदिन्छ। लु लब्बजहरूको
त्यो उयो
जग्गा रहेछ त जाने।
छ अब त
लु जाउँ,
मान्छेहरू कहाँ पर्खिरहेको होला।
लु अब फरेस्टको यात्रा।
सकेको सनग्लास
मलाई त मेन भर्सेस वाइल्डमा जस्तो लाग्यो।
भिडियो पुरै भिडियो गर्दै गर्नु नि अन्त।
अब के हो यो?
यो अब त्यो
के फल हो, जङ्गलको फल हो।
आथा फिलामा तोक्यो तोक्यो अरे।
माओवादीको राम्रै
तोक्यो मै नि, तोक्यो हो।
कहाँ यो झन् जग्गा
बिस्तारै होइन, बिस्तारो।
यो चाहिँ चिप्लिँदो रहेछ नि त रबर भएर।
ला लाठी चाहिँ फर्मिन्छ कहाँ पुगेर?
यहाँबाट सिधै झरिदिउँ।
अँ हो नि,
ल रेडी हो त त्यहाँ।
चस्माको डिसब्यालेन्स भएर चस्मा लगाउने बानी नभएर चाहिँ
त्यस्तै सेम मेरो हेर नि टाउको टाउको कस्तो हौ,
कहिले चस्मा लगाएर हिँडेको अब याद हुन्छ न त सनग्लासले यस्तो बनायो।
कस्तो बनायो,
ऊ यहाँ माथि जानु पाएन नि हामी, यहाँ त बन्द भयो नि लाइट हाउसमा।
कस्तो बन्द भन्छ है।
बन्द आएको ऊ यस्तो हुँदैन रहेछ।
यो चाहिँ नि मलाई चाहिँ नि
पन्जीले त साह्रै राम्रो हेरिदिएछ हौ। अन्त पन्जीले चाहिँ कम त घुरेन त बिचरा त।
पापाको परी जस्तो लाग्यो मलाई यो चाहिँ एउटा।
लु
आहा लु बुढाले लात दिएछ हौ पछाडिबाट यो खालको।
त्यही कारणले हाम्रोतिर अलिक उँभो उँभोतिर आउनु हिँड्नुपर्छ। त्यो खालि रोडमा फ्याट्याक फ्याट्याक चप्पल बजाएर हिँडेर हुँदैन। यो चाहिँ लाग्यो तेरो यसले चप्पलमा झार बोकिरहेको छ।
झरले त्यो बचाइरहेको छु।
के गरेको, हिँडेको कि बसेको?
चिप्लो रहेछ हौ, पुरा चिप्लो रहेछ भित्र।
हेलो, कहाँ पुग्यो?
सुरेर सुल्किन लाग्यो, त्यो चप्पल सुल्किन्छ जस्तो।
अब ए नेन्सी दिदीलाई भेट्यो?
एकजना तल रेडी बस्छ त यसरी। पन्दी आऊ त।
ओइ त्यस्तो छ रहेछ है,
सुल्की हेर्नु रहेछ पुरा चिप्लो रहेछ।
चिप्लो भन्दैछ त। हामी आउँदैछ हामी।
मलाई पनि तान्नुहोस् है, बसेर बसेर
बसेर है। पुरै चिप्लो रहेछ नि यहाँ त। अन्त
त्यो चिप्लेर मान्छे आएर चिप्लो गर्नु कुछ भी हो जाए फोन को कुछ नहीं होना चाहिए।
मान्छेको म त अन्त साह्रै चिप्ले नि झन् साह्रो।
म पो सुल्केदेखि खेलेर
फोन पनि क्यामेरा उल्टा दिएछ कि मलाई यहाँ हेर न।
ए पिनै तातो भयो। उताबाट हिँडेर उ झर्दा नि हुन्थेछ नि अन्त यता के साह्रो हामी त खोइ।
बिचरा भाइलाई चाहिँ हामी डिस्टर्ब भइसक्यो।
भाइ पनि तर्सिसक्यो होइन देखेर।
यस्तोमा फलिदिन्छ हौ।
होइन यहाँ चाहिँ ढुङ्गा थियो, मान्छे हिँडेर हिँडेर चिप्लो भएको होला नि त है। पाछे औ देखिहाल्नु भयो होला, हामी देखिहाल्नु भयो होला त्यतिको। अब हामी चाहिँ अब त्यस्तो भिडमा हिँड्ने मान्छेहरू पनि हिँड्नु नसक्ने भयो, तर यहाँ चाहिँ पुरा त्यो चिप्लो ढुङ्गा रहेछ नि त, त्यही कारणले चाहिँ यस्तो छ। अन्त ढुङ्गै ढुङ्गा भएको जग्गा छ, अन्त किन नचिप्लोस्। यहाँ चाहिँ चढ्नु पाएन भन्दैछ नि हो, बनाउँदै गरेको कारणले चाहिँ हामीले जानु नदिएको होला। अब चाहिँ हामी त्यो ढुङ्गाहरू भएको जग्गाबाट चाहिँ निस्क्यो। अन्त अब चाहिँ हामी तल अर्कै जग्गा जाँदैछौँ हामी यहाँनिरबाट चाहिँ। अन्त फेरि त्यहाँ अब गएर गाडीमा भेट्छ होइन, अन्त गाडीमा गएर भेटेर चाहिँ अब के के गर्छ फेरि। देखा के खाएको अरे के?
चिकन
ओ ठुलो मान्छे छ त्यहाँ, दिदी हात हटाउनु त।
चिकन खाँदैछौ?
ए ठुलो मान्छेले पनि
ठुलो मान्छे छ त्यहाँनिर, एकदम बिजी छ। आम्मा
नानी के खाएको? चिकन खाँदैछ।
मजाले खान्छ।
के खान्छ?
वाह मोमो खान्छ मान्छेले चाहिँ। सबैजनाले खाना, अब चाहिँ खानाहरू खायो हामी यहाँनिर होइन। हामी चाहिँ बाहिर खाना खान आँटेको थियो, तर बाहिर चाहिँ जग्गा नभएर होइन, गरम थियो नि त पुरा, अन्त त्यही कारण चाहिँ हामी भित्रै सबैजना खाना खायो। त्यो खाना खाएको देखाउनु पाएन। अन्त अब खानाहरू खाएर चाहिँ अब हामी अर्को जग्गा जाँदैछ फेरि, त्यहाँदेखि फेरि त्यहाँ गएर के के गर्छ त्यो सबै तपाईँलाई देखाउँदै जान्छु। अब चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ हेर्दै हेर्दै यहाँ चाहिँ यस्तो यस्तो बाइकहरू बेच्दो रहेछ, यहाँ चाहिँ बाइकहरू रहेछ, बाइकहरू यस्तो प्रायः चाहिँ यस्तैहरू मात्रै पाउँछ यहाँ चाहिँ। यहाँ चाहिँ यस्तो सब गल्ली गल्ली गल्ली। दिदी हेर्नु न, यस्तो फ्यान पनि रहेछ। पहिला हाम्रो भाइहरूले सानोमा दिपेन दिवान सेवान यस्तो पुरा खेलाउँथ्यो नि। हाम्रो दिनहरू चाहिँ आज यस्तै प्रकारले बित्दैछ। अब खाना त्यहाँ खायो होइन, खाना खायो, अन्त अब चाहिँ खाना खाइसकेपछि फेरि अर्को जग्गा जाने भन्दैछ त्यहाँ दिदीले, कहाँनिर जान्छ त्यो थाहा भएन। गरम भनेको चाहिँ यति साह्रो यति साह्रो छ, आम्बो अत्तु हैरान भइसक्यो। तर पनि
आजको हाम्रो छुट्टी मजाले बिताउँदैछौँ होइन। त्यो घरमै बसिरहनु भन्दा चाहिँ यसरी इन्जोय गर्दै हिँड्दै कता कता के के गर्दै मजा आउँदैछ। अन्त त्यही हो, घरमा बसेर अल्याङ टल्याङ गरिरहनु भन्दाखेरि टाइम घरमा बस्दा टाइमै बित्दैन नि त। हामी घरबाट एकछिन निस्क्यो भने चाहिँ यति धेरै छिटो टाइम बित्छ। अन्त त्यही कारण त्यहाँनिर खानाहरू पनि खायो हामीले। खाना खान्छ हामीले गाडीमै खायो नि त, किनकि त्यो बाहिर खायो भने चाहिँ यस्तो गरम छ त्यहाँ यहाँ, मतलब यो जग्गामा चाहिँ हामी बसेको जग्गाभन्दा पनि अरू ज्यादा गरम छ नि त यहाँनिर। त्यही कारणले चाहिँ हामी गाडीभित्रै अनि त्यो ड्राइभरले पनि भन्यो नि त गाडीभित्रै खाना खानु भनेर। अन्त गाडीभित्रै हामीले खानाहरू खायो। अन्त चाहिँ खानाहरू खाएर चाहिँ अब यहाँ एकछिन घुम्छ। अन्त पर यहाँदेखि अलिक उता जानु छ, त्यहाँ बोट छ, त्यहाँ बोटमा गएर चाहिँ अन्त फेरि हामी वापस घर जानुपर्छ। अन्त त्यो देखिहाल्नु भयो होला, यस्तो दामी बाटोहरू जग्गाहरू यस्तो दामी छ होइन। यहाँनिर त्यो ढुङ्गामा जहाँ पनि त्यो आर्ट्सहरू गरेको छ। अन्त प्रायः चाहिँ यहाँ चाहिँ त्यो मन्दिरहरूको अब भगवान्हरूको त्यो एक्सप्लेन गरेको छ खास गरी चाहिँ। अन्त त्यो के अरे त्यो मन्दिरहरूमा सबै त्यो ढुङ्गाहरूले चाहिँ होइन, ढुङ्गाले त्यो मन्दिरहरू त्यो मूर्तिहरू बनाएर ढुङ्गाको ठुल्ठुलो त्यो ओडारहरू। अझै हामी चाहिँ कति त्यो जग्गा गएन, अझै त्यो माथि लाइट हाउस थियो, त्यहाँ पनि हामी जानु पाएन होइन। अन्त त्यो आजको दिन चाहिँ हाम्रो यस्तै प्रकारले बित्दैछ। अन्त त्यही अन्त आज त्यो मूर्तिहरू जस्तोहरू बनाएको थियो त्योहरू चाहिँ पहिला पहिला बनाएको अरे नि त त्यो मान्छेले। अन्त यहाँ चाहिँ अब फेमस चाहिँ त्यही कारणले त्यो स्टोनहरूले त्यो केभहरू त्यो ओडारहरूले गर्दाखेरि नै भएको भन्छ। अन्त त्यही कारण हामी पनि आएको। म चाहिँ सेकेन्ड टाइम हो यहाँ आएको। अन्त अरू त्यहाँ पछाडि के के किन्दैछ नि त भन्दा म चाहिँ यहाँ आइरहेको छु। अन्त फर्स्ट टाइम आउँदा चाहिँ हामी सायद जनवरीमा आएको थियो होला डोमित, म डोमितको आमाहरूसँग। अन्त डोमित तिमीले हेर्दैछौ भने तिमीलाई धेरै धेरै याद गर्दैछ, किनकि तिमीसँग पहिला आएको फर्स्टचोटि नै तिमीले लिएर आएको नि त यहाँनिर। अन्त अहिले चाहिँ हामी सबै ग्रुप केटीहरू आएको छौँ, न्यान्सी दिदी नानी पनि आएको छ। अन्त त्यही हो। अन्त अमृता दिदी चाहिँ, अमृता दिदी मिस भयो, किनकि अमृता दिदीको चाहिँ भेल्लोर जानु पऱ्यो नि त, त्यही कारण अमृता दिदी आउनु सक्नु भएन, आउनु पाउनु भएन। अमृता दिदी चाहिँ आउँछु भन्नुहुँदै थियो, तर पनि अमृता दिदी चाहिँ आउनु पाउनु भएन। अन्त आज हामी जति आयौँ, गरमले चाहिँ हाइतु हत्तु हैरान लखतरान भइरहेको छ। अन्त मन पराइदिनु भएको मेरो भिडियोहरू thank you so much. अन्त मेरो भिडियोहरूमा कति कुराहरू मिस्टेक्सहरू हुँदैछ भने तपाईँले मलाई भन्नु सक्नुहुन्छ। त्यही हो, आजको हाम्रो यता देखिहाल्नु होला। प्रायः चाहिँ के यो कस्तो मजाले बजेको हावा आएर नै। वा कति प्रिटी नानु, कसको कसले दिनुभयो बाबा? आम्मै मलाई नदिने। अब चाहिँ हामी त्यहाँनिर जाँदैछ, त्यहाँ गएर चाहिँ अब फेरि हामी कति छिटो हामी चाहिँ बाहिर चाहिँ निस्किनुपर्छ होइन। बाहिर निस्कियो भने यति छिटो टाइम जान्छ। घरमा छ भने चाहिँ बाफ्रे टाइम बिताउनु हामीलाई कति साह्रो पर्छ होइन। तर अब हामी यसरी बाहिर निस्केछ भने चाहिँ छिटो टाइम बित्छ, हो कि होइन?
हो नि।
सबै
यति नै हो।
अब चाहिँ यहाँ चाहिँ हामी चाहिँ ढुङ्गाको यो छ नि त, यो जग्गा जग्गाबाट चाहिँ हामी अर्को जग्गा जान सकिन्छ। वा यहाँ त कस्तो चिसो हावा आउँदैछ।
अनि यहाँनिर चाहिँ देख्नुहुँदैछ होला ढुङ्गातिर पनि होइन, प्रायः चाहिँ यो चाहिँ अब मूर्तिहरूको त्यहाँ सबै कुरा एक्सप्लेन गर्नु खोजेको छ होइन। सबै ढुङ्गाहरूतिर नि मूर्तिहरूको नक्साहरू बनाएको छ। अन्त यहाँनिरदेखि लिएर सबै जग्गा हामीले कति कुराहरू यहाँ लेखेको पनि छ भन्छ, तर हामीले चाहिँ कति त्यो संस्कृत भाषामा या केमा लेखेको छ हामी बुझ्दैन त्यति छ होइन। अन्त त्यही कारणले चाहिँ पुरा लेखेकोहरू छ हामी नजिकबाट। अब यहाँ पनि हामी घुमिसक्यो। अब यहाँबाट पनि हामी निस्केर फेरि अघि गएकै बाटो जाँदैछ वापस हामी, त्यहाँदेखि चाहिँ अब घर जाँदैछ।
अघि चाहिँ हामी जाँदा त्यहाँनिर चाहिँ मान्छेहरू खोलेकै थिएन, अहिले चाहिँ बल्ल खोलेछ। हामी त घर जाने बेला भयो कि गर्नु।
सबैजना अब त्यहाँबाट चाहिँ निस्क्यो ढुङ्गाहरू भएको जग्गाबाट चाहिँ। अन्त निस्केर चाहिँ अब चाहिँ बोटिङमा जाने भनेर चाहिँ हामी फेरि गाडीबाट चढेर जाँदैछ। अन्त यहाँ पुग्दा बोटिङमा जानुपर्छ भनेर सबैजना सल्लाह गर्दै थियो पछाडि। अनि चाहिँ अब हामी चाहिँ लास्ट हो बोटिङ, त्यहाँदेखि चाहिँ हामी घर जानुपर्छ। सबैजना थाकेर हैरान भइरहेको थियो पछाडि। अन्त मलाई पनि टाउको दुखेर चाहिँ साह्रो भइरहेको थियो, तर पनि मलाई बोल्नु मन पर्दैन, त्यतिकै भिडियो बनाएँ।
So much. अब फोटो खिच्ने कोही पनि छैन है।
होइन, म लगाउन आउने कि लाउँदिनँ म।
ल ल लगाउनु पर्छ अहिले, कराउँछ बर बाजेले। सबैजना लगाएर आइज। खुसी छ। हेलो गाइसहरू, हाम्रो लाकी र थार्मी चाहिँ बिचमा बसौँ होला है। एउटा अगाडि म बस्छु ल। मुनु चाहिँ बिचमा जाऊ।
नअत्तालिन, बिचमा अत्तालिन्छ।
सरी सरी। अब चाहिँ हामी जाँदैछ, सबैजना पछाडि अगाडि बसेछ, म चाहिँ पछाडि बसेको र म
पनि
टिकी मजा आउँदैछ अहिले त, मजा होइन अहिले जाँदा जाँदा।
अनि मलाई यहाँ चाहिँ पानीमा जाँदा चाहिँ मलाई चाहिँ घरको याद आयो नि त। अन्त मलाई भिडियो कल गर्नु मन पऱ्यो। अन्त मलाई विशेष बोजूसँग बोल्नु मन पर्थ्यो, बोजू चाहिँ हुनुहुन्थेन त्यहाँनिर भिडियो कलमा, अरूसँग बात गरेँ यहाँनिर। अनि कुङतुङमा दिदीहरूसँग बात गरेँ। अन्त मैले यहाँनिर राखेँ फेरि फोन। अन्त फेरि मेरो इन्जोयमा लागेँ।
टिकी किन चुप लागेर बसेको? हल्ला गर पुरा शान्ति लिएको हो र भने बाजेले। तिमीले यो अपर्च्युनिटी पाएको छौ नट लडाउने। ढुक्क हो है।
अनि हाम्रो चाहिँ अब यहीँदेखि गएको हो कि अब यहाँनिर आइपुग्यो। अन्त हामी चाहिँ सबै अब हाम्रो यो बोटिङ पनि अब सकियो। अन्त हामी हतार हतार सबैजना निस्क्यौँ यहाँबाट। अन्त यहाँनिर
अब चाहिँ हामी सबैजना त्यहाँ सल्लाह गर्दैछ कता जाने के गर्ने भनेर। अन्त अब चाहिँ हामी गाडी पनि गाडी पर पार्किङ गरेको छ, अब गाडी आउँछ, त्यहाँदेखि गाडी आएपछि हामी जान्छ फेरि रुम। अब चाहिँ पुरा टाउको पनि दुखिसक्यो। अनि दिनभरि बिहान दिउँसो पनि दबाई खाएर, बिहान पनि ए दबाई आउँदा बेला पनि दबाई खाएर आएको, अहिले पनि मर्नु भइसक्यो टाउको दुखेर। अब यत्रो घुमिसक्यो
कति घुमायो?
20 मिनट्स।
डल्लै घुमायो
हजुर, पर लग्यो, हामीले 20 रुपिस एक्स्ट्रा पनि दियो नि त।
एक्स्ट्रा दियो?
ए 20 रुपिस, 200 रुपिस। हजुर। अब चाहिँ हामी चाहिँ घर जाँदैछ भनेको, तर फेरि एक जग्गा घुम्नु जाने भन्दैछ।
फेरि हाम्रो चाहिँ टाइम थियो नि त घुम्नु जाने भन्दै थियो, तर हामी घुम्नु गएन। सबैजना थाकेर चाहिँ सिरियस भएर सबैजना सुतिरहेको थियो। अन्त चाहिँ घरै जाने भनेर हामी डाइरेक्ट घर आयौँ। अन्त यो चाहिँ हाम्रो अलुवापेटमा आइपुग्यौँ हामी चाहिँ। अनि गाडीभित्रबाट सामानहरू निकाल्दै थियो।
अन्त
सबै सामानहरू निकालिसकेर चाहिँ हामी फेरि यहाँनिर अलुवापेटमा नेन्सी दिदी र नानीहरू पनि आइपुग्नु भएको थियो। अन्त यहाँ एकछिन बस्यो। अन्त चाहिँ हामी गयौँ। सबैजनालाई bye bye, thank you for watching my video.
सुनसान रातमा यो मेरो आत्मा चसक्क बिझेको मायालु।